गुड मर्निङ, नमस्ते। र आज एउटा फेरि न्यू भ्लग लिएर आएको छु। र अहिले चाहिँ म बिहानको काम गरिसकेर पानीमा जानुको लागि अब रेडी गरेको छु। म तपाईँहरूलाई देखाउँछु पानीमा कसरी जाने, हामीहरूको यहाँनिर के सिस्टम छ पानीको है। सोलरमा जानुपर्छ। सोलरमा अहिले घाम लागेको यस्तो मौसममा चाहिँ सोलरमा मजाले पानी दिन्छ। पानी झरीमा बादल लागेको समयमा चाहिँ फेरि पानी दिँदैन। र घाम लागेको छ पुरा, त्यही भएर म चाहिँ फुल सर्ट लगाएर टाउकोमा पनि टोपी लगाएर यसरी उयो छ। अनि म चाहिँ यहाँ गोरु लिनु आएको पानीमा जानुको लागि। गोरु गाडीमा ल्याउँछु म चाहिँ पानी एकैचोटि। यो गोरु लिएर जाने घरमा अनि गाडीमा लगाउने अनि लिएर जाने। यसलाई चाहिँ जुवामा यसरी रसी लाउने। अनि यो दोस्रो साइडको आइज जुट जा, यो चाहिँ भयो राइट साइडको जुट। ए यसरी पानी गिलेन बोतलहरू चाहिँ ठुलो खालको पेप्सीको कोकाकोलाको बोतलहरू पनि युज हुन्छ यहाँ चाहिँ। उसमा लगाएर बस्तामा लगाउने अनि पानीमा लिएर जाने। यो यहाँ यसरी लगायो। अब यसको रसी चाहिँ यहाँ एउटा साथ एकैसाथमा गाँच्नुपर्छ, दुइटाको एउटाको खोलेर फेरि अर्कोसँग जोइन गरिदिने अनि रसी कम्ती बोकाइ हुन्छ। ल यो भयो फिटिङ रेडी गोरु लगाएर। अब यसरी अब यहाँदेखि निस्किने ए हो यसरी रेडी। म चाहिँ यहाँ बसिसकेँ। जा यो रास्ता भएर यस्तो भएर यता घुरेर जाने। अनि हाम्रो यो साइड गयो भने चाहिँ, यो यता गएको रास्ता गयो भने चाहिँ उता जान्छ आबाली, आराकेम, आबाली साइड जान्छ। आराकेम पुग्छ, आराकेमदेखि फेरि आबाली हुँदै कता कता जानु सक्छ। अरू यो रास्ता यस्तो गयो भने फेरि जियातिर पुग्छ, यस्तो बस्तीको बाटो हुँदै। अनि यो बाटो गयो भने चाहिँ पुग्छ हाम्रो पानी सोलर यता 10 किलो मेन रोड। यस्तो गड्डा गड्डामा पनि खतरा हुन्छ नि यो गाडी चाहिँ। हिलोमा पनि केही हुँदैन, न फस्नु न पङ्चर हुनु, गोरुलाई चाहिँ तकलिफ हुन्छ। यस्तो छ पानीमा जानेको टेक्निक तरिका चाहिँ, टेक्निक होइन तरिका चाहिँ पानीमा जानको लागि यो सिस्टमले जार्किन खाली गर्ने, गाडीमा लोड गर्ने अनि जाने। रबर बगान बहुत ठुलो छ। यहाँ यो अदुवा रोपेको रहेछ, गोली काटी काटी यहाँ हामीले अदुवा रोपेका छौँ। यसको उतापट्टि चाहिँ यो नजोतेको होला अहिले, यो माथिबाट रोपिसकेर माथिबाट फेरि जोतिनु भएको बाउले। यतापट्टि गएर यहाँ पडोसी दाजुको अदुवा रोपेर अदुवा बारी यस्तो छ। अब जाँदै गरौँ, बाटोको अलिअलि नजारा देखाउँछु। यो हेर्नु गाइस, यो रबर पुली भर्खर लगाएको, अहिले भयो होला 5-6 साल भयो होला यो रबर पुली लगाएको चाहिँ। अनि अहिले सानो पुली सानो छ भनेर यहाँनिर खेती लाउनु चाहिँ दिन्छ। यहाँ एकजना दाजुले लगाएको छ, यो मकै लगाएको। यहाँदेखि यता चाहिँ यो दोस्रो माटो मालिक पर्छ। यहाँ एकजना बडाबाको घर छ, ऊ उतापट्टिको पछाडिको एउटा दाजु छ। यहाँ चाहिँ यस्तो दूर दूरमा हुन्छ यहाँ अरुणाचलमा चाहिँ घर, यति दूर दूरमा देख्नु होला, यता माथि छ किनभने यहाँ चाहिँ मालिकहरूको माटो चाहिँ अलिक धेरै धेरै हुन्छ, जस्तो कि 15 पुरा, 20 पुरा, 25, 30 पुरा, यस्तो कम्ती भनेको पनि 10-15 यति ज्यादा ज्यादा हुन्छ एउटै मालिकको। त्यो अब एकजना मान्छेले अब एक घरले त अब 10-15 पुरा 20 पुरा एउटा एउटा सिट त गर्नु सकिन्छ खेती। र त्यसको लागि यो भिलेज स्टाइलको घरहरू हेर्नु, घर, मान्छेको घर, किचन अनि बाख्राको गाई गोरुको लागि सब अलग अलग हुन्छ। यो जग्गामा अदुवा रोपेर पनि फापर यत्रो भइरहेछ। अगाडि नै रोप्नु भयो, चैत अगाडितिरै रोप्नु, चैत महिनातिरै रोप्नु भएको होला। त्यही भएर अदुवा रोपेपछि झार कम्ती आउनको लागि फापर छर्नुहुन्छ, फापर चाहिँ यत्रो यत्रो भइसक्यो। तरी घरहरू यति दूर दूरमा छ, एउटा ऊ छ हेर्नु मकै बारी यस्तो छ, पुरा ग्रिन ग्रिन हराभरा पत्ता मकैको। ओइ नखाइदे मकै। मेरो घरदेखि चाहिँ यो पानी भएकोमा पानी सोलरमा आइपुग्नुको लागि लगभग 1 किलोमिटर अझै बेसी पनि छ होला, र पनि मैले भनिदिएको 1 किलोमिटर यति चाहिँ टाढो पर्छ। पानी त्यही कारणले स्टकमा राख्नुपर्छ। कोही बेला अब कामको लागि बाहिर कहीँ जानु पऱ्यो भने फेरि पानी बोक्नेवाला घरमा हुँदैन, त्यसको लागि पानी चाहिँ स्टक। अनि यहाँ हेर्नु, यो चाहिँ धानमा चाहिँ झार आयो होइन, त्यसको लागि अब पहिले पहिले चाहिँ पुरा खेताला लाएर धान गोड्थ्यो हामीलाई, मलाई पनि याद छ पहिले हामीको पनि यसरी नै धानबारीमा पुरा खेताला लगाइ लगाइ धान गोड्नु पर्थ्यो, कति दिन लाग्थ्यो धान गोड्नुको लागि, झार उखाल्नुको लागि। तर अहिले चाहिँ के छ भने यो झार मर्ने दबाई सिस्टम आएको छ, ट्याङ्कीमा लाउने अनि मारिदिने। यसरी यो कचुहरू सब कचु पल्टिरहेको रहेछ नि, दबाई मारिदिनु भएको रहेछ, हिजोतिरै मार्नु भएको होला यहाँ घरको दाजुले। अनि धानमा चाहिँ त्यसरी झार आजभोलि गोड्नु पर्दैन, दबाईले मर्छ झार। अनि धान झार कम्ती भयो भने चाहिँ धानको गोठ राम्ररी आउँछ, धान फल्छ त्यस्तो भन्छ। अब झार भयो भने त कताबाट आउनु होइन। पुग्नु आँट्यो। उयो देखेको चाहिँ पानी सोलर अहिले बन्द गरिरहेको छ। एकजना दाइले भर्खर ए खोलिरहेको रहेछ, एकजना दाइले भर्खर अहिले बाइकमा लिएर गएको देखेँ। बाइकमा पनि पानी पुग्छ हामीको यता त कसै कसैले अब होइन, जसको अलिक इमर्जेन्सी छ अब कहीँ जानुलाई अब गोरुगाडीमा त 1 घन्टा लाग्छ, आउनु पऱ्यो भर्नु पऱ्यो। अब कोही कोही बेला चाहिँ इमर्जेन्सीको लागि दुईवटा जर्किन वा बोतलहरू लिएर जाने हो, त्यसरी बोतल भरेर जाने हो, त्यस्तोहरू बाइकमा आउँछ। पुग्नु लाग्यो पानी सोलर। छाया छाया। यो हेर्नुहोस् गाइस, यसरी पानी चाहिँ पुरा आइरहेछ। यहाँ हाम्रो राम भाइ गोरु जोतिरहेछ, अदुवाको लागि अदुवा रोप्ने माटो बनाउँदैछ। त्यहाँ रोप्नु पर्ने अरे, अलिकति कोठिया बाँचेको होला, अनि त्यहाँनिर मकै छरेकोलाई नै पुरा उयो गरेर फेरि त्यहाँ अदुवा रोप्नुलाई माटो बनाउँदैछ। यसरी पानी भर्नुको लागि म त यहाँदेखि कटिङ गरेर सामने घुराउनु पर्छ नि त। जाऊ फेरि घुर घुर हो हो। अब यहाँ रुकाउने, गोरु खोल्ने, पानीमा पुगेर अब भर्नु थाल्ने। यसरी पानी सोलरमा चाहिँ पानी आइरहेछ। म चाहिँ गिलेनहरू नमाए अब पानी भर्नु थाल्ने यहाँ राखेर। के भयो यहाँ आएन पानी? उयो लगाउन सानो।
चढेर जा।
कहिले अनि कहाँ?
बन्द गरिदिउँ झर्ना पानी बन्द गरिदिउँ। ल गाइस, पानी भरेर चाहिँ भयो। यसरी लोडिङ गरेर पनि सकेँ मैले। यो चप्पल यसरी पानी गिलान फेरि भर्ती गरेर लोड भयो। अब यो बोनीलाई पानी चाहिन्छ भनेको अहिले चाहिँदैन अरे, टक्क बन्द गर्दा हुन्छ भनेर पानी बन्द गरिदिने हो। चाहिँ एकदम फ्रेस ठन्डा पानी एकदम। यस्तो हो बन्द गर्ने सिस्टम यहाँको। यस्तो छ यहाँको बेरा सेफ्टीको लागि यो राउन्ड बेरा बम्बु बेरा लगाएको थियो, अब पचिसक्यो, एक डेढ साल 2 साल भयो होला बेरा लगाएको, अब फेरि लाउने बेला भयो। यसरी यसको मोड के भन्छ यहाँ स्विच यहाँ छ नि चाहिँ अफ गर्ने, अफ गर्दै यता पानी बन्द, यहाँ स्विच अफ गर्ने साथ पानी पनि आउनु बन्द हुन्छ, मोटर बन्द हुन्छ नि त यसको भित्रको। त्यसको लागि अब म चाहिँ जाने गोरु बानेकोमा, गोरु ल्याउने फिटिङ गर्ने अनि घरतिर। यहाँ हाम्रो भाइले खतरा जोतिरहेको छ पुरा, आज सक्ने भनेर यति जग्गा अलिकति जग्गा रहेछ, दुसरा जग्गा अदुवा लगाएको त्यहाँनिर कोठिया बाँच्यो अरे, अनि त्यसको लागि यो मकै भएकोमा यसलाई फेरि जोतेर अदुवा रोप्नुको लागि जग्गा बनाएको अरे। पुरा दिइरहेको छ गोरु जोत्नु। म चाहिँ गोरु बानेकोमा आइपुगेँ। ल हुन्छ गाइस, यही थियो पानी भर्नेको उयो चाहिँ हामीहरूको सिस्टम, पानी लिएर जानेको। अब आज लगेको पानी होइन, आज भोलि, आज र भोलि 2 दिनलाई जान्छ, फेरि पर्सिको दिन त आउनै पर्छ। ड्रममा खाली गऱ्यो, ड्रम पनि खाली छ, ड्रममा खाली गऱ्यो आयो, फेरि त्यसरी गर्नुपर्छ। त okay guys, bye bye. Try गर्छु अलिक हजुरहरूलाई नेक्स्ट अरू पनि भ्लग ल्याउनु, अलिक सर्ट सर्टमा। मेरो भिडियो गर्दा गर्दै सब कुछ दिखाम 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 लाग्छ, त्यसको लागि भिडियो बहुत लङ हुन्छ र त्यसको लागि चाहिँ अलिक उयो नगरिदिनु होला, माइन्ड नगर्नु होला भिडियो लङ भयो भनेर। कोसिस गर्छु अलिक सर्टमा ल्याउनुको लागि, 10 सेकेन्ड 10 मिनटको भित्र। ओके गाइस, पानी भरेर अब गोरु लगाएर घर लिएर जान्छु। अब त अघिकै सेम रास्ता जाने हो, घर पुग्ने हो होइन, त्यसको लागि। Okay, thank you for watching,